प्रसिद्ध भारतीय लेखक उदय प्रकाशको कथा अपराध। अनुवाद यज्ञ। दाई मभन्दा 6 वर्ष जेठा थिए। अचम्म के थियो भने गाउँका प्राय सबै केटा मभन्दा 6 वर्ष जति नै जेठा थिए। म सबैभन्दा कान्छो थिएँ र एक्लो पनि। खेल्नका लागि मेरै उमेरका कोही साथी थिएनन्। त्यसैले जब सबैजना खेल्न जान्थे म उनीहरूको पछि लाग्थेँ। दाई बच्चैदेखि अपाङ्ग थिए। उनको एउटा खुट्टामा पोलियो भएको थियो। उनी साह्रै सुन्दर थिए, देउता जस्तै। हाम्रो वरपरका गाउँमा उनी जतिको गजबले पौडी खेल्न जान्ने अर्को कोही थिएन। पन्जा लडाउनमा पनि उनलाई कसैले हराउन सक्दैनथ्यो। बलियो कति भने एक मुक्का हानेर उनी नरिवल र इँटा फोरिदिन्थे। म भने बाँसको सिन्को जस्तो थिएँ, साह्रै लुरे, कमजोर र किचकिचे पनि। मलाई दाईको ईर्ष्या लाग्थ्यो, किनभने उनका धेरै साथी थिए। म सबभन्दा कान्छो भाइ थिएँ, यसैले म दाईका लागि उत्तरदायित्व जस्तै थिएँ। उनले मलाई माया गर्थे र संरक्षकले जसरी जिम्मेवार व्यवहार गर्थे। सबैजना मिलेर जब खेल्न थाल्थे, सानो भएका कारण म एक्लै हुन्थेँ। यस्तो बेला मलाई लिन दाई नै आउँथे। जोडी बनेर खेल्ने वा पालो बाँधेर खेल्ने खाले खेल छ भने उनी मलाई त्यसमा सहभागी गराउँथे। मलाई आफ्नो टिममा राख्दा हारिन्छ भन्ने डरले अरू कसैले पनि खेलाउन मान्दैनथे। दाई पनि प्राय मेरै कारणले हार्थे। हारे पनि उनी मलाई कहिल्यै केही भन्दैनथे। म उनको जिम्मेवारी थिएँ, जसलाई उनी निर्वाह गर्न चाहन्थे। मलाई याद भएसम्म उनले मलाई कहिल्यै पनि पिटेनन्। म जे कुरा भन्न गइरहेको छु त्यो दाई र मेरै कुरा हो। यो निकै महत्त्वपूर्ण छ। यस्तो घटना जसले जीवनभर तपाईँको साथ छोड्दैन र अक्सर स्मृतिको बीचबीचमा आएर कतैबाट आगो जसरी सल्किन थाल्छ। आगो जोगाएर बसेको कोइला जस्तो सम्झना। त्यस दिन म दाईसँग खेल्न गएको थिएँ। पानी पर्न रोकिएर घाम लागिरहेको थियो। त्यो घामले शरीरमा उल्लास भरिरहेको थियो। यस्तो बेला कुनै पनि खेल निकै तेज, कडा, प्रतिस्पर्धात्मक र सम्मोहक बन्न पुग्थ्यो। केटाहरू खडब्बल डन्डीबियो जस्तै तर हातले काठ फाल्ने एक किसिमको खेल खेलिरहेका थिए। सबैका हातमा खडब्बल थिए। उनीहरू पुरा बल लगाएर खडब्बललाई जमिनमा अगाडि हुत्याइरहेका थिए। शक्ति र संवेगले भिजेको धरतीमा खडब्बल हुत्तिएर टाढा पुग्थ्यो। त्यहाँ एउटा होड, एउटा प्रतिद्वन्द्विता सुरु भइसकेको थियो। तर मसँग न त्यति शक्ति थियो, न म खडब्बल त्यति टाढासम्म हुत्याउन सक्थेँ। यो खेलमा कसैको पालो हुन्थेन, कसैको जोडी हुन्थेन। हरेक आफ्नो आफ्नो शक्ति अनुसार भिडिरहेका थिए। दाई खेलमा डुबिसकेका थिए। कति कतिखेर उनी पछि परेर हारिरहेका थिए। यसैले रिस र तनावमा झन बल लगाएर खेलिरहेका थिए, खडब्बल फालिरहेका थिए। उनले त्यहाँ भएको मलाई बिर्सिसकेका थिए। म एक्लै छुटेको थिएँ। म 6 वर्षपछि छुटेको थिएँ, कमजोर। त्यस दिन त्यस खेलमा सहभागी हुनका लागि मैले 6 वर्षको दूरी पार गर्नुपर्थ्यो, जुन म गर्न सक्दिनथेँ। केही बेरको खेलपछि दाइले जित्न थाले। जितको खुसी र उत्तेजनामा उनको अनुहार धप्प बलेको थियो। उनले एकपटक पनि मतिर फर्केर हेरेनन्। उनले मलाई पुरै बिर्सिसकेका थिए। पहिलो पटक मलाई लाग्यो म त्यहाँ छैन, मेरो अस्तित्व त्यहाँ थिएन। मलाई रुन मन लागिरहेको थियो। मलाई साह्रै रिस उठिरहेको थियो र यसको बदला लिन्छु भन्ने अठोट मभित्र पैदा भइरहेको थियो। म एक्लै एक छेउमा बसेर आफ्नो खडब्बलले ढुङ्गामा हानिरहेको थिएँ। म ईर्ष्या, हिंताबोध, उपेक्षा र नगण्यताको तापमा जलिरहेको थिएँ। त्यही बेला ढुङ्गामा हानिरहेको खडब्बल उछिटिएर आएर मेरो निधारमा लाग्यो। निधार फुट्यो, रगत आउन थाल्यो। म चिहिरिएँ। दाइले थाहा पाए र मतिर दौडेर आए। खेल बिचमै रोकियो। के भयो के भयो भन्दै दाइले आफ्नो हत्केलाले मेरो निधार समाए। निधारबाट रगत आइरहेको देखेर दाई पनि डराएका थिए। मेरो रिस मरेको थिएन। मेरो उपेक्षा गरेकामा म दाईलाई सजाय दिन चाहन्थेँ। मैले दाईलाई धकेलिदिएँ। उनको हात मेरो निधारबाट छुट्यो अनि म घरतिर दौडिएँ। दाई झन डराए।
उनी मलाई पछ्याउँदै आइरहेका थिए। उनी मलाई फकाउन फुल्याउन चाहन्थे। दाईको दाहिने खुट्टो पोलियोको शिकार भएकाले उनी म जति दौडिन सक्दैनथे। उनले खोच्याउँदै दौडिन खोजे तर सकेनन्, लडे। मेरो कमिज रगतले भिजेको थियो, टाउको रगतमा लतपतिएको थियो। मेरो अवस्था देखेर आमा डराउनुभयो र रुन थाल्नुभयो। बुबाले हडबडाउँदै मेरो घाउमा पाउडर लगाउनुभयो। मैले आमालाई रुँदै भने, दाइले मलाई खडब्बलले हान्यो। दाई खोच्याउँदै आइपुगे एक्लै। मैले उनलाई दोष लगायो भन्ने उनलाई शङ्का लागेको थियो होला सायद। उनी निकै डराइरहेका थिए। दाइले मैले हानेको होइन भनेर धेरै पटक भने, भनिरहे, तर बुबाले उनलाई पिटिरहनुभयो। उनको कुरा कसैले सुनेन। दाई रोइरहे। उनले भनेको कुरा साँचो थियो, तर उनीलाई सजाय दिइएको थियो। मैले दाईको अनुहारतिर हेरेँ। उनी मतिर हेरिरहेका थिए। उनका आँखा राता थिए। ती आँखामा करुणा र कायरताको भाव थियो। मैले सत्य बोलिदेओस् भनेर उनी याचना गरिरहेका थिए। तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। दाईले सजाय पाइसकेका थिए। फेरि अहिलेको अहिले यति चाँडै कुरा बदल्न पनि ठिक हुँदैन थियो। के थाहा, यसो गर्दा बुवाले मलाई नै पिट्नुहुन्थ्यो कि? मलाई डर लागेको थियो। यो वर्षौं पुरानो घटना हो। दाईका ती कातर आँखाले अहिले पनि मलाई बेला बेला एकोहोरो हेरिरहे जस्तो, याचना गरिरहे जस्तो, साँचो बोल्दे भाइ भनेर अनुनय विनय गरिरहे जस्तो लाग्छ। जब जब ती आँखा मेरो स्मृतिमा आउँछन् तब मेरो पुरै चेतना ग्लानी, छटपटी र अपराध बोधले भरिन्छ। म आफ्नो यस अपराधका लागि क्षमा माग्न चाहन्छु। यो अपराधको सजाय भोग्न चाहन्छु। तर त्यस दिन खासमा के भएको थियो भनेर सत्य कुरा सुनाउनका लागि अब न आमा हुनुहुन्छ न बुबा। मलाई जम्मा एकजना मानिसले क्षमा गर्न सक्छ र ऊ हो दाई। किनभने मैले बोलेको झुटको सजाय उनले भोग्नु परेको थियो। मैले उनलाई यसबारे धेरै पटक बताउन खोजेँ, तर उनलाई त यो घटना नै याद छैन। उनले त यसलाई पुरै बिर्सिसकेका छन्। त्यसो भए यो अपराधका लागि मलाई कसले क्षमा गर्न सक्छ? यो के यस्तो अपराध होइन जसमा दोष लगाउनु र सजाय दिनु गलत अन्यायपूर्ण थिएन? तर अब यसलाई बदल्न पनि त सकिँदैन। के यो कहिले क्षमा गर्न नसकिने खालको अपराध होइन र? तर पनि यसबाट मुक्त हुन असम्भव भइसकेको छ। आदरणीय श्रोता, प्रस्तुत कथा हामीले नेलकटर कथा सङ्ग्रहबाट साभार गरेका हौँ। प्रसिद्ध भारतीय लेखक उदय प्रकाशले लेख्नुभएको कथा अनुवादक यज्ञेशले अनुवाद गर्नुभएको हो। यसलाई फाइन प्रिन्टले प्रकाशन गरेको हो। यी र यस्तै साहित्यका उत्कृष्ट रचनाहरू पढ्नका लागि, सुन्नका लागि हामीसँग जोडिरहनुहोला। धन्यवाद।